सङ्घीयताको सम्बन्धमा सम्भवतः सबैभन्दा बढी बोल्ने लेख्ने पात्रहरूमध्ये म पनि पर्छु होला है, म पनि पर्छु होला, किन धेरै साथीहरू अरू पनि हुनुहुन्छ यो विषयमा एडभोकेसी गर्ने टिमहरू प्रशस्तै साथीहरू अरू पनि हुनुहुन्छ। हाम्रो हेटौँडाको मेयर साहब आउनु भएको छ, यहाँलाई स्वागत छ, बसौँ मेयर साहब, मेयर लामा। त्यसले गर्दाखेरि यो विषयमा अब मैले राष्ट्रिय सभामा छँदाखेरि चाहिँ विशेष गरी माओवादी आन्दोलनसँग जोडिएका कुराहरूमा नेपालमा मैले हामी बाहिर जाँदाखेरि नेपाल चाहिँ यत्रो 10 वर्ष माओवादी आन्दोलन भयो, तर नेपालले यो माओवादी आन्दोलनबाट यसलाई विश्वव्यापीकरण गर्ने, विशेष गरी शान्ति प्रक्रियामा कसरी आयो, मधेस आन्दोलनसँग सङ्घीयता जोडिन्छ होइन, किनभने हामी यहाँ मधेस विश्वविद्यालय छ, यो सङ्घीयताको कुरा गर्ने बित्तिकै होइन त्यो मधेसबाट सङ्घीयता निकाल्ने बित्तिकै यो सङ्घीयताको कुनै अर्थै छैन। त्यस कारण मधेससँग सङ्घीयता जोडिन्छ, माओवादी आन्दोलनसँग गणतन्त्र जोडिन्छ हामी कहाँ होइन। त्यसले गर्दाखेरि यो एक आपसमा यी सँगै हामीले लिएर जानुपर्छ। त्यस कारण हामीले नेपाललाई यो नेपालले गरेको यो अभूतपूर्व प्रगति, मैले आन्दोलनसँग यो पछि आएका यो शान्तिपूर्ण तरिकाले जुन इन्ड गराइयो, यो चाहिँ वास्तवमा संसारलाई सिकाउनुपर्छ क्या, संसारले यो सिक्नुपर्छ। म आफूले पनि कतिपय बाहिर गएर नेपालको शान्ति प्रक्रिया, माओवादी आन्दोलन, यो सङ्घीयताको बारेमा धेरै ठाउँमा मैले भाषण प्रेजेन्टेसन पनि गरेको छु। अब यो सन्दर्भमा जब मधेससँग सङ्घीयता मधेस आन्दोलनसँग जोडेको हुनाले मधेस विश्वविद्यालय बन्यो। मधेस विश्वविद्यालय बनिसकेपछि यो विभिन्न खालको नेपालमा पनि यहाँ त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी र विभिन्न फाटाफुट्टा जुन प्रादेशिक विश्वविद्यालय भइसकेपछि नि अब सङ्घीयताका कुराहरू पनि लग्नुपर्छ है सँगसँगै भन्ने कुराहरूमा हामीले एडभोकेसी गरे हो वास्तवमा है। तपाईँहरूले किनभने संविधानको एउटा मेन पिलर चार पाँचवटा जुन चारवटा होइन, हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, समानुपातिक समावेशी प्रतिनिधित्व र लोकतन्त्र होइन, त्यो होइन जब लोकतन्त्रको यी चार पाँचवटा पिलरमा चाहिँ सङ्घीयता मेन पिलर भयो। त्यस कारण यो सङ्घीयताको विषयमा अलिकति नागरिक स्तरमा विश्वविद्यालयमा अलिक पठन पाठन पनि गर्नुपर्छ, यो विषयमा रिसर्च पनि गर्नुपर्छ भन्ने खालको हामीले एडभोकेसी गरे हो। पहिलो कुराहरू मैले यो सेयर गरेँ है। त्यसले गर्दाखेरि अलिकति मैले यो मधेसको कुराहरूमा यही विषयमा अलिकति सेयर पनि गरौँ र सँगसँगै हामीले राष्ट्रिय सभामा मसँग काम गरौँ, यहाँ प्रकाश पन्त पनि हुनुहुन्छ र बिचमा कतिपय खालमा अरू विश्वविद्यालय जुन परम्परागत विश्वविद्यालयहरू, पुराना विश्वविद्यालय भन्छु मैले, क्लासिकल, तिनीहरूले पनि अलिकति यो विषयमा अलिकति अब हामी पनि अगाडि बढ्छौँ, हामीलाई पनि सहयोग चाहियो भन्नुभएको थियो उहाँले कतिपय कुराहरू। तर मैले चाहिँ अलिक मधेससँग जोडेको हुनाले यो विषय चाहिँ मैले अलिक मधेसमै मैले हाम्रो दीपक शाक्यसँग कुरा गरेर यो चाहिँ यो दाइले अगाडि बढाउनुपर्छ, यो अरूभन्दा पनि यो यसको ओनरसिप दाइले एकदम ओनरसिप पनि लिनुभयो पछि। त्यसपछि मैले चाहिँ यो मधेसमै यो सङ्घीयता अध्ययन केन्द्र भनेर हामीले इन्स्टिच्युट, तल जानुहोस् त, मैले स्लाइड एक दुईवटा स्लाइड छ, म स्लाइड देखाउँछु। त्यसपछि म यो मधेस विश्वविद्यालय मैले यो किनभने हामी विश्वविद्यालयको ब्यानरमा कार्यक्रम गरिरहेका छौँ आज, के कम्तीमा हामीले यो यतापट्टि यो एफएलसी फेडरलिजम लोकलाइजेसन सेन्टर छ, यो फेरि यो पनि 7वटा प्रदेशका मुख्यमन्त्रीसँग सल्लाह गरेर हामीले एउटा 7वटै प्रदेशको थिङ्क ट्याङ्कको रूपमा हामीले यो एफएलसी भन्ने छ, यतापट्टि ब्यानरमा हेर्नु भएको छ भने यो 7वटा प्रदेशको मुख्यमन्त्रीहरूसँग सल्लाह गरेर गरिएको सङ्घीयतामा अझ स्ट्रङली एडभोकेसी गर्न र उहाँहरूकै सहयोगमा हामीले यतापट्टिको फेडरलिजम सेन्टर बनाएको, त्यो उहाँहरूको अपनत्व छ, 7वटा प्रदेशको मुख्यमन्त्रीहरूको यसमा पूर्ण अपनत्व छ यतापट्टिको यसमा। र अर्को यो मधेससँग अलगै मैले यो त्यसमा जोड्न खोजेको, किनभने यसमा हाम्रा अधिकांश कार्यक्रमहरूको उहाँले चाहिँ हामीलाई फाइनेन्सिङ सहयोगदेखि लिएर हरेक कार्यक्रममा उहाँले धेरै कार्यक्रममा उहाँले गर्नुभएको छ। यो विशेष गरी यो पनि भन्न चाहेँ मैले। स्लाइडमा जानुहोस् त फटाफट, म अब नेक्स्टमा जानु। अब यो होइन, अगाडि ब्याक जानुहोस्, ब्याक जानुहोस्। अब यसमा मैले यो मधेस विश्वविद्यालय जुन, किनभने हाम्रो संविधानले प्रदेश विश्वविद्यालयको अधिकार पनि दियो, उच्च शिक्षा र प्रदेश विश्वविद्यालयको अधिकार चाहिँ प्रदेशलाई दियो र विशेष गरी अब प्रदेशहरूले अब विश्वविद्यालयहरू खोल्न थाले होइन, जस्तो मधेसमै दुई तिनवटा विश्वविद्यालय छ, अहिले हाम्रो दीपक शाक्य दाइले कुरा राख्नु होला कतिपय कुराहरू होइन। अब मधेसमै दुई तिनवटा, तिनवटा विश्वविद्यालय मधेसमै छ, गण्डकीमा पनि छ, फटाफट बागमतीले पनि भर्खरै खोलेको छ, फटाफट अरूले पनि खोल्न थालेका छन्। र मलाई व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म राष्ट्रिय सभामा नेपाल सरकारले ल्याएका 3-4वटा विश्वविद्यालयको विधेयकको विपक्षमा भोट हाले मान्छे हो, विपक्षमा मैले भोट हालेको, नामै भनिदिन्छु मैले, उसमा मदन भण्डारी विश्वविद्यालयकोमा पनि मैले विपक्षमा भोट हालेको। त्यसपछि लाएर यो सङ्खुवा सभामा केन्द्र हुने भनेर अर्को एउटा विश्वविद्यालय
विदेशी योगमाया, विदेशी योगमाया।
योगमायामा पनि मैले विपक्षमा भोट हालेको। अनि त्यो नेपाल विश्वविद्यालयमा पनि विपक्षमा भोट हालेँ मैले सिधै नेपाल विश्वविद्यालयमा पनि। मेरो भनाइ के हो भने अब संविधानले प्रदेशलाई पनि अधिकार दिएको छ। यो नेपालमै अहिले भएका विश्वविद्यालय पनि धेरै भएका छन्। यो विश्वविद्यालयहरू तल पठाइदिए हुन्छ, चार पाँचवटा, दुई तिनवटा, मैले चार पनि दुई तिनवटा विश्वविद्यालय माथि सङ्घीय सरकारले राखेर अरू प्रदेशलाई पठाए पनि हुन्छ भन्ने मैले त्यो मान्यता हो। त्यस कारण यो उच्च शिक्षा सम्बन्धी एउटा छाता ऐन लिएर आऊ। छाता ऐनलाई टेकिसकेपछि कहाँ कहाँ विश्वविद्यालय आवश्यक भयो भने त्यसलाई टेकेर नयाँ विश्वविद्यालय भनेपछि धमाधम विश्वविद्यालय ल्याउन थाल्यो नेपाल सरकारले। त्यसपछि मैले विपक्षमा भोटै हालेको, मैले एकदमै संसदमा मैले समिति संसदमा मैले स्ट्रङली कुरा गरेको छु। तर मैले भनेको अब प्रदेशले अगाडि बढ्छ। मैले अरू देशको इक्जाम्पल पनि दिएँ, जस्तो जर्मनीमै कुरा गर्ने हो भने पनि सबै ल्यान्डर विश्वविद्यालय छ, सङ्घीय विश्वविद्यालय एउटा पनि छैन। उनीहरू प्रदेशलाई ल्यान्ड भन्छ, ल्यान्डर विश्वविद्यालय सबै ल्यान्ड विश्वविद्यालय छ। स्विजरल्यान्डमा दुईवटा विश्वविद्यालय मात्र छ होइन, पछि उनीहरूको फेडरल, अरू सबै क्यान्टोन युनिभर्सिटी। हामी कहाँ विश्वविद्यालय ल्याएको छ र अर्को बाटोबाट फेरि अर्को बाटोबाट प्रदेशले विश्वविद्यालय खोल्ने, माथिकालाई विश्वविद्यालय नयाँ नयाँ खोल्ने, उनीहरूलाई चाहिँ अनुदान दिने होइन, यो विश्वविद्यालय अनुदान युजिसी लगायत अनुदान दिने, तलकालाई त्यो पनि छैन। यो विषय पछि पनि आउला होइन, यो कति आज हाम्रो अलिक सन्दर्भमा नहोला, यो विषयमा अर्को विषय अर्को डायलग चाहिँ हामीले गर्नै जरुरी छ। किनभने प्रदेशलाई अलिकति हेपिया छ क्या, विशेष गरी होइन, प्रदेशलाई विभिन्न बानामा विभिन्न नाममा हेपिया छ। ब्याक जानु न, अझै ब्याक जानु, मैले अब यसै सन्दर्भमा ब्याक जानुहोस् त, अझै ब्याक जानुहोस् त, स्लाइडको ब्याक। यसैमा अब यो मधेस विश्वविद्यालय 2079 जो ऐन आयो, हरेक प्रदेशले विश्वविद्यालयहरू, अब त्यसपछि भाद्र महिनामा यो मधेस विश्वविद्यालय भाद्र महिनामा गठन भएको छ। र त्यहाँ अहिले 3-4वटा विषयमा होइन, बिएलएलबी अनि होइन बिपिएम बिएम यो लगायतका यो कोर्सहरू पठन पाठन भएको छ। त्यसमा यो सङ्घीयता अध्ययन केन्द्र चाहिँ हामीले एक वर्ष अगाडि बनाएको है। सङ्घीयता अध्ययन केन्द्र भनेको विशुद्ध अब सङ्घीयताको पठन पाठन, त्यसको ओनरसिप एभ्रिथिङ चाहिँ विश्वविद्यालयले लियोस्, अगाडि बढोस् भनेर त्यो विश्वविद्यालय यो हामीले गत वर्ष गरे हो। अगाडि बढौँ, अब अगाडि जानुहोस् अझ, अनि अगाडि बढ्नु न। अब यो सङ्घीयता अध्ययन केन्द्रको किन बनाइयो, यसको कार्यक्षेत्र के हो भन्ने कुरामा यो सङ्घीयता होइन, विधिको शासन, प्रदेश स्थानीय सरकार र यो तहगत अन्तर सम्बन्ध, किनभने तीन तहका सरकारहरू छन्, तीन तहको राज्य संरचना छ, जोड्नु पनि पर्यो, त्यसको अध्ययन अनुसन्धान पनि गर्नुपर्छ, प्राध्यापन पनि गर्नुपर्छ भनेर त्यो सङ्घीय भयो। त्यसै सङ्घीय शासन प्रणाली र संसदीय अभ्यास होइन, विकासका कुराहरू पनि गर्न पर्यो। आज हाम्रो नेपाल सरकारले पोलिसी रिसर्च इन्स्टिच्युट खोलेको छ पिआरआई। मैले हाम्रो सर म्याडमलाई पनि बोलाएको छु। मैले कतिपय कुराहरू यो अर्थतन्त्रका कुराहरू र विधिको शासन यी सबै कुराहरूमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने भन्ने खालको कुराहरूमा मोटामोटी त्यसको त्यो अध्ययन केन्द्रको उद्देश्य यसरी त्यसको कार्यविधि निर्देशिकै छ। अगाडि बढ्नु त नेक्स्टमा। अब यसले एक वर्ष भइसक्यो, के के काम गर्यो तपाईँलाई त्यो पनि लाग्ला, के के गर्यो भन्ने कुराहरू पनि लाग्ला, किनभने हामी अझै शून्यमा छैनौँ। तर यो मधेस हामीले यो गठन गरिसकेपछि मधेस विश्वविद्यालयमा हामीले 8वटा जिल्लामा मधेस सरकारको त्यो पदाधिकारीसँग छलफल पनि गऱ्यौँ। तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंह र क्याबिनेटका सबै मन्त्रीहरूसँग म आफैले गएर उहाँहरूलाई ब्रिफिङ प्रेजेन्टेसन गरेको छु, यो किन जरुरी छ, किन यो फेडरलिजमको कोर्स चाहिन्छ भनेर उहाँहरूलाई मैले आफूले प्रेजेन्टेसन छलफल गरेको छु। मधेसका आठवटै जिल्लामा त्यो सबै जिल्लामा हामीले त्यहाँका तीन तहका कर्मचारीहरू, सङ्घीय सरकारका, प्रदेशका र स्थानीयका कर्मचारीहरू एक ठाउँमा राखेर आठवटै जिल्लामा हामीले प्रत्येक जिल्लामा हाम्रो भिसी सर, कहीँ भिसी सर, कहीँ रजिस्ट्रार, कहीँ डिनसहित गएर हामीले आठवटा जिल्लामा उहाँहरूलाई अलिकति, किनभने अपनत्व त्यहाँबाट हुनु पऱ्यो क्या, मधेसमा हो, त्यस कारणले कम्तीमा मधेसलाई हामीले यो तपाईँहरूको विश्वविद्यालय हो, यो हाम्रो हो भन्ने कुराहरूमा जरुरी छ भनेर हामीले आठवटा जिल्लामा हामीले भोलिन्टरली काम गरेको जिरो कस्टमा है। तपाईँलाई हामी जिरो कस्टमा आठवटा जिल्लामा हामीले सिडिओसँग अलिक समन्वय गरेर र उहाँले सबैसँग गरेर हामीले आठवटा जिल्लामा एकदमै भोलिन्टरली निःशुल्क हामीले है बिना खर्च हामीले आठवटा जिल्लामा अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि लाएर हामीले फेरि त्यो विश्वविद्यालयमा दुई तिनवटा डायलगहरू पनि गऱ्यौँ। त्यहाँको सभामुखलाई, मधेसको सभामुखलाई बोलाएर होइन, पुरै विद्यार्थीसँग अन्तर्क्रिया गर्नेदेखि लिएर मैले दुई तिनवटा कार्यक्रमहरू पनि हामी आफैले पनि गऱ्यौँ। र त्यसकारण अब यो त्यति मात्रै होइन कि अब फाटाफुट्टा अब होइन, यहाँ अघि स्विजरल्यान्डको इक्जाम्पल पनि आयो। हामीले बिचमा मैले चाहिँ हाम्रो भिसी सर लगायतलाई त्यो स्विजरल्यान्डको होइन म आफै पनि गएर अलिकति कस्तो छ त्यहाँको फेडरलिजम, उनीहरू चाहिँ क्यान्टोनहरू अनि यस्तै खालको इन्स्टिच्युट पनि छ, कसरी जोडेको छ त्यो हामीले गएर हेऱ्यौँ पनि। हाम्रो भिसी सर, हाम्रो यहाँ प्रकाश पन्त हुनुहुन्छ, हामीले त्यो हेऱ्यौँ। अरू साथीहरू पनि जानुभएको थियो, त्यहाँको तत्कालीन मुख्यमन्त्री पनि जानुभएको थियो, हामीले त्यो पनि हेऱ्यौँ। अब हाम्रो सोच चाहिँ के छ भने करिकुलम त हामी बनाउँ होइन, किनभने यो करिकुलम त बन्ला, ढिलो चाँडो बनाउनु पर्ला।
तर अब विभिन्न विश्वविद्यालयहरूमा समर कोर्सहरू, विन्टर कोर्सहरू गर्छन् होइन, विभिन्न खालका होइन समर कोर्सहरू होइन। त्यसले गर्दाखेरि अब एउटा अब त यो विन्टर सिजन हो, अब समरतिर यदि रिसोर्स कहीँबाट जुटाउन सकियो भने केही भयो भने हामी चाहिँ अलिकति त्यहाँबाट एकदमै समर कोर्स होइन 2 हप्ता 3 हप्ताको एकदमै राखेर रिगोरसली उनीहरूलाई ट्रेनिङ दिने खालको गरेर त्यो विद्यार्थीहरूलाई अथवा विद्यार्थी मात्रै होइन कि अरू सबैलाई, त्यो स्टेक होल्डर सबैलाई चाहिँ एउटा समर कोर्स पनि गराउनुपर्छ कि भन्ने त्यो सोच पनि छ, हामी त्यसमा पनि लागेका छौँ। यसरी हामी अहिलेसम्मको यो कुराहरू भएका हामीले गरेका यो गऱ्यौँ। अब यसमा भन्ने कुरा पाठ्यक्रम भन्ने कुराहरू त अब कहाँ फिट गर्ने हो, के गर्ने हो, किनभने यो अलग्गै कहीँ पनि हुँदैन क्या, यो पुरै फेडरलिजमकै कोर्स कहीँ पनि पढाउँदैनन्। त्यसले गर्दाखेरि यसलाई कुनै कहाँ कसरी जोड्न सकिन्छ होइन, त्यहीँ भएका अहिलेको जुन जुन पठन पाठन भएको छ त्यहीँ जोड्न नि सकियो, अथवा होइन यसलाई अलग्गै रूपमा एकदमै एमफिल, मास्टर्स अथवा पिएचडी। मलाई त अब यहाँ म त यो स्थानीय विकास मन्त्रालयमा लामो समय काम गरेको नेपाल सरकारको एक्सपर्टको रूपमा, मेरो धेरै साथीहरू सचिव होइन मुख्य सचिवहरू त धेरै रिटायर पनि भइसके। उहाँले त पिएचडी कहिले सुरु हुन्छ, हामी पिएचडी गर्नु पऱ्यो भन्छन् कतिपय अहिले नेपाल सरकार कतिपय सहसचिव सचिव साथीहरू मेरो होइन। त्यसले गर्दा यो पाटो पनि छ। मैले विशेष गरी यो किनभने यो तपाईँहरूको हो कि, अनि मैले त अब दाइलाई भनेको हुन्छु, दाइ अब यो तपाईँहरूको है, यो कम्तीमा यो यहाँसम्म हामीले गऱ्यौँ, अब तपाईँहरू विश्वविद्यालय अगाडि सर्नु, यसको ओनरसिप सबभन्दा ठुलो कुरा हो कि विभिन्न ओनरसिप, किनभने दाइले भिसी सरले एकदमै यसको अपनत्व लिनुभएको छ, यो ठुलो कुरा हो। त्यसले गर्दाखेरि यो अगाडि बढ्छ, किनभने अब यो कतिपय कुराहरूमा कतिले यसको नाममा बाहिर गएर बनाउने बाहिर राख्ने त्यो पनि सोच बनाएको थिएँ, दाइले मलाई भन्दै पनि हुन्थ्यो, त्यो होइन कि यो विश्वविद्यालय भएको छ। अलिकति अर्को हामीलाई के भयो भने त्यो मधेस सरकारले बजेटमा बेइमानी गर्यो, कम्तीमा बजेट चाहिँ दिन्छु भनेको थियो, कम्तीमा हामीलाई अहिलेसम्म दाइले भन्नु होला पछि कम्तीमा रिसोर्स यसमा छैन। हेर्नुहोस् त्यो प्रदेश सरकारले क्याबिनेटमै हामीले त्यत्रो गऱ्यौँ, बजेट कति चाहिन्छ राखिदिन्छौँ पनि भनेका गत वर्ष, पछि राख्दै राखेनछन् होइन, यस्तो होइन राख्दै राखेनछन्। त्यसले गर्दाखेरि त्यो पनि भयो। त्यसले गर्दाखेरि अहिलेसम्म हामी सम्भवतः जिरो कस्टमै यो चलायो होला, केही पनि छैन होइन, यही हामी तानतुन गरेर भन्छुन गरेर अहिलेसम्म यति गरेर यति कुरा राखेँ मैले। अब राखिसकेपछि नेक्स्टमा जानु त अब लगभग सिद्धियो पनि होला। अब छलफलको विषय यहाँहरूबाट अपेक्षा के हो त भन्ने कुराहरूमा अब कुन कुन विषय होइन कुन लेभलको होइन र कुन कार्यक्षेत्रको पठन पाठन गर्ने अनि कस्ता खालका अध्ययनहरू अनुसन्धानहरू गर्नु पर्ला, तालिम गोष्ठी कस्ता सञ्चालन गर्नु बेस होला र के किन कसरी कुन रूपमा भन्ने कुराहरू मैले होइन यो मैले यो कुराहरू आओस् तपाईँहरूबाट भन्ने कुराहरूमा त्यो हो। संस्थाको दिगोपना महत्त्वपूर्ण हो क्या, मैले भनेको अघि नै हो, यसो अपनत्व चाहिन्छ होइन। त्यसले गर्दाखेरि यसको दिगोपना कुराहरू पनि, यसको आर्थिक स्रोतको कुराहरू, विद्यार्थी अनुसन्धानकर्ता, भौतिक पूर्वाधार, शिक्षक, प्राध्यापक, यी सबै कुराहरू चाहिन्छ। विश्वविद्यालयको अहिले आफ्नो भवन पनि छैन होइन, भाडामा बसेको छ। जग्गाको लागि यति कुद्नुभयो कि हाम्रो दीपक शाक्य यहाँ विशेष सर यति कुद्नु भएको छ, अझै आइसकेको छैन आफ्नो ठाउँमा। अनि यति हडलहरू छ अहिले हेर्नुहोस्, ब्युरोक्रेटिक हडलदेखि लिएर यति हडल छ होइन। त्यसलाई यी सबै कुराहरूमा अलिकति यो फरक विषय हो। तर मैले भन्न खोजेको हामीले यो कुन विषय कुन लेभलमा कसरी कुन कार्यक्षेत्रमा पठन पाठन गर्ने भन्ने कुराहरूमा अलिकति आजको मैले अलिकति यसलाई चाहिँ न्यारो डाउन गर्न खोजेको है, त्यसमा अलिकति छलफल गरौँ भन्ने कुराहरू मैले त्यो कुरा राखेँ।